आज हामी त्यसको भोलिपल्ट बीपी चोकमा बसेर हामी त्यसको प्रतिवाद गरिरहेका छौँ, त्यसको विरोध जनाइरहेका छौँ। आदरणीय साथीहरू, लोकतन्त्रका विरुद्धमा लोकतन्त्रको बरखिलाफ हुने गरी केही शक्तिहरू व्यवस्था उल्टाउनका लागि देशमा लागिरहेका छन्। त्यसको प्रमुख निशाना मिडिया र सञ्चार क्षेत्र बनेको छ। यसको उद्देश्य, यसको मकसद र यसको नियोजित यसको मकसद के हो भने लोकतन्त्र बाहेक प्रेस अन्त सुरक्षित छैन। ती शक्तिहरू जो सत्तामा बस्दा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोठ्न तत्पर छन्, ती शक्तिहरू आज आफूलाई फेरि पनि सत्तामा स्थापित गर्नका लागि उनीहरू सडकमा कथित परिवर्तनको नाममा सडकमा छन्। फेरि पनि सडकमा हुँदा पनि उनीहरू मिडियालाई निशाना गराइरहेका छन्। हामीलाई लाग्थ्यो ती शक्तिहरू विभिन्न मठ मन्दिरहरू धाइरहँदा उनीहरू सुध्रिए होलान्, हिजो गरेका गल्तीहरू अहिले सुध्रिएर समीक्षा गरे होलान् भन्ने लागेको थियो। तर विडम्बना, उनीहरूले हिजो काठमाडौँमा जुन हरकत मिडियाका विरुद्धमा गरे र एउटा पत्रकारलाई रिपोर्टिङको सिलसिलामा मर्न बाध्य पार्ने जुन परिस्थितिको निर्माण उनीहरूले गरे, हामीले भन्नुपर्छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नयाँ खालका चुनौतीहरू देखा परेका छन्। ती चुनौतीको सामना हामी सबैले डटेर सामना गर्नका निमित्त एकजुट हुनुपर्दछ। आदरणीय साथीहरू, म यहाँ अर्को कुरा पनि के भन्न चाहन्छु भने ती शक्तिहरूलाई प्रष्ट रूपमा अब हामीले सोध्नुपर्छ, ती शक्तिहरूलाई हामीले प्रष्ट रूपमा भन्न सक्नुपर्छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति तिम्रो बुझाइ के हो? हिजोदेखि अहिलेसम्म आउँदा उनीहरूले मिडियाप्रतिको बुझाइ के राखेका छन्, उनीहरूलाई स्पष्ट रूपमा हामीले अब भन्न सक्नुपर्छ, बोल्न सिकाउनु पर्दछ। राजा महाराजा मात्र होइन, उनीहरूका पछि लागेका राजनीतिक दलहरूलाई पनि हामीले मिडियाप्रति उनीहरूको बुझाइ के हो भन्ने कुरा अब हामीले भन्न सिकाउनु पर्छ, भन्नुपर्छ उनीहरूको बुझाइ के हो हामीले अब भन्नुपर्ने अवस्था सिर्जना भएको छ। साथीहरू, म एउटा कुरा के भन्न चाहन्छु भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्र बाहेक अन्य कहीँ पनि जवाबदेही हुन सक्दैन। हिजोको घटनामा को को जवाबदेही भयो? हिजो त्यति ठुलो जघन्य घटना घट्यो, तर अहिलेसम्म पनि सरकारवाला पक्षले त्यसप्रति कुनै पनि जवाबदेहिता देखाइरहेको छैन। त्यस कारणले गर्दा म सरकारलाई भन्न चाहन्छु, त्यो घटनामा संलग्न भएका जोसुकैलाई पनि खोजी खोजी कारवाही गरियोस् र लोकतन्त्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुन्छ भन्ने कुरा सरकारले पनि देखाओस्। म यति भन्दै बिदा हुन चाहन्छु र मृतक पत्रकारहरूलाई न्याय दिलाउनका लागि र उनीहरूलाई जलाएर मार्ने कार्यमा संलग्न भएका र निर्देशन दिने कार्यमा संलग्न भएका जुनसुकै तत्त्वहरूलाई पनि कडाभन्दा कडा कारवाही नगर्दासम्म नेपाल पत्रकार महासंघ लगायत विभिन्न पेसागत सङ्गठनहरू सडकमै आन्दोलनमा रहनुपर्छ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
आजका श्रद्धाञ्जली सभा र विरोध कार्यक्रमका अध्यक्ष नेपाल पत्रकार महासंघका अध्यक्ष आदरणीय नवीन गिरीज्यू, यस कार्यक्रमका प्रमुखज्यूहरू, त्यसै गरेर सम्पूर्ण आस्थाका सङ्गठनका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिले त म मृतक पत्रकार रज्जकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। खास गरी आजको दिन हाम्रा लागि उत्साहपूर्ण दिन हुनुपर्ने हो। हामीले चाहिँ 70औं स्थापना दिवस मनाइरहँदाखेरि हामी उत्साहित हुनुपर्ने हो, हामी गर्व गर्नुपर्ने हो। यो लोकतन्त्रमा हामीले विश्वास गर्छौँ, प्रेस स्वतन्त्रता लोकतन्त्रमा मात्रै सम्भव छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ र अहिलेको संविधानले पनि संविधानको प्रस्तावना नै प्रेस स्वतन्त्रता भनेर, पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गरेको छ। त्यसैले हामी आज 70 वर्षको स्थापना दिवस मनाउँदै गर्दाखेरि उत्साहित हुनुपर्नेमा आज हामी शोक मनाइरहेका छौँ, एउटा साथी गुमाइरहेका छौँ। म विगत सम्झन चाहन्छु, साथीहरूलाई कतिको याद छ, माघ 19 गते, माघ 19 गते हामीले भनिरहेका हुन्छौँ। 2061 साल माघ 19 गते पूर्व राजा ज्ञानेन्द्र शाहले यसै गरी प्रेसमाथि हस्तक्षेप गरेका थिए। त्यति बेला एउटा सम्पादकको भूमिका सम्पादकीय हुन्न थियो, त्यहाँ सेनाको एउटा कर्मचारीले सम्पादकको भूमिका निर्वाह गर्थ्यो। त्यति बेला हामीले यसरी मोबाइल चलाउन पाउँथेनौँ, तर साथीहरूलाई मोबाइल चलायो भने अहिले साथीहरूलाई चाहिँ अलिअलि याद छ होला, अलिअलि चाहिँ हेर्नुहुन्छ होला, फेसबुक हेर्नुहुन्छ होला, अलिअलि मन भट्किन्छ होला, तर कोही किन्तु परन्तु लाउनु पर्ने जरुरी छैन। यो जुन राजावादीहरूको उद्दण्डता देखियो, यो उद्दण्डताले लोकतन्त्रलाई खतरामा पारेको छ, राज्य व्यवस्थालाई कमजोर बनाएको छ। राज्य व्यवस्था केवल यो व्यवस्थाको विकल्प चाहिँ यो लोकतन्त्रको विकल्प अरू कुनै तन्त्र हुन सक्दैन। त्यसकारण लोकतन्त्रमा मात्रै पत्रकारिता सुरक्षित छ, हामी लोकतन्त्रमा मात्रै हामी सुरक्षित छौँ, हाम्रो अधिकार सुनिश्चित छ। वास्तवमा भन्यो भने यो लोकतन्त्रमा मान्छेहरू परिवर्तन हुन सक्छन्, तर व्यवस्था परिवर्तन हुन सक्दैन। यो व्यवस्था परिवर्तन गर्नका निमित्त हामीले चाहिँ सशक्त भूमिका निर्वाह गरेका छौँ। हाम्रो ठुलो योगदान छ। हामीले 46 सालको आन्दोलनमा हाम्रो भूमिका सशक्त रह्यो, 62-63को आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्यौँ। हामीले मधेस केन्द्रित दलहरूको आन्दोलन हुँदाखेरि पनि हाम्रो भूमिका सशक्त रहेको छ, स्वतन्त्र रहेको छ। त्यसकारण यो स्वतन्त्रको पक्षमा हामी एकजुट हुन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो आन्दोलन केवल एउटा पत्रकारको गुमाएको पीर होइन, हामी सबैको एउटा अधिकार चाहिँ हामीलाई कुण्ठित हुने किसिमले जुन किसिमका उद्दण्डता प्रदर्शन भएको छ, त्यसका निमित्त नेपाल प्रेस युनियनले पूर्ण पत्रकार महासङ्घको आन्दोलनलाई सघाउँछ र प्रेस स्वतन्त्रताको सवालमा, न्यायको सवालमा डटेर सामना गर्छ। यो उद्दण्डताको जुन किसिमको प्रदर्शन भयो, यसका लागि सरकारलाई म जोरदार कारवाही गर्नका लागि अपिल गर्न चाहन्छु र मृतक पत्रकारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई राज्यले राहत दिनुपर्छ र उहाँलाई चाहिँ क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ र उपचारका क्रममा रहेका पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको उपचारमा पनि सरकारले व्यवस्था गरोस् र अन्य साथीहरूलाई एकजुट भएर यो उद्दण्डता विरुद्ध उभिनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।